नमस्कार, न्युज इन नेपाल हेरेर बस्नुभएका यहाँहरूलाई हार्दिक स्वागत छ। आजको पत्र पत्रिका लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग छ कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा सिरिया विद्रोहीको कब्जामा राष्ट्रपति असदले छाडे देश शीर्षकमा पहिलो समाचार छ। सशस्त्र विद्रोहलाई दबाउने नाममा 14 वर्षदेखि बर्बर दमन गर्दै आएका सिरियाका राष्ट्रपति बशर अल असद मुलुक छाडेर रुसको मस्कोमा पुगेका छन्। विद्रोहीले राजधानी दमास्कस नियन्त्रणमा लिएका छन्, तर गृहयुद्धले थलिएको देशको भविष्य के हुने भन्ने अन्यल उस्तै छ। सन् 2011 को अरब स्प्रिङ यता चलेको गृह युद्धमा करिब 5 लाख मानिसले ज्यान गुमाइसकेका छन्। तीमध्ये कम्तीमा 30,000 बालबालिका छन्। करिब 2.5 करोड जनसङ्ख्या रहेको सिरियामा आधा जसो जनसङ्ख्या कुनै न कुनै रूपमा विस्थापित छ। तर पनि सर्वसाधारणको समर्थनमा सशस्त्र विद्रोही हाबी हुँदै गएपछि राष्ट्रपति भागेका हुन्। सन् 2011 को विद्रोह दबाए यता राष्ट्रपति असदले विद्रोहीबाट लगातार चुनौती सामना गर्दै आएका थिए। उनको पक्षमा रुस र विद्रोहीको पक्षमा अमेरिकाले सिरियाली बस्तीहरूमा बम हमला गर्दै आएका थिए। तर पछिल्लो समय विद्रोही प्रभावशाली भएपछि असद सङ्कटमा परेका हुन्। रुसी विदेश मन्त्रालयले सिरियाली विद्रोहीसँग वार्ता गरेपछि राष्ट्रपतिले देश छाडेका हुन्। यद्यपि रुसले औपचारिक रूपमा मध्यस्थकर्तालाई अस्वीकार गरेको छ। यस्तै कान्तिपुर दैनिकको पहिलो पृष्ठमा अर्को समाचार छ। इजलासमा लामिछाने र सहकारी पीडितबीच वाद विवाद, ममाथि प्रहरीले दुर्व्यवहार गर्यो लामिछाने शीर्षकमा लेखिएको समाचारमा तपाई गृहमन्त्री हुँदा जाहेरी दिन गएका हामीलाई उठाएर प्रहरी कार्यालयको गेट बाहिर फालिएको थियो। यो शीर्षकमा रहेको समाचारमा लेखिएको छ, सहकारी ठगी, किर्ते, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा राजसभा सभापति रवि लामिछानेमाथि चितवन प्रहरीले गरेको व्यवहारको फरक फरक दावी प्रस्तुत भएका छन्। लामिछानेले आफू सुतेको बेला मध्यरातमा उठाएर पोखरा लगिएको भन्दै मानव अधिकार आयोगलाई समेत गुहारेका छन्। प्रहरीले भने चितवनमा साँझ अबेर बयान सकिएपछि आफन्तसँग भेट गराएर पोखरातर्फ लगिएको दावी गरेको छ। यसैबीच सहकारी पीडितका अगुवाले इजलासमै उपस्थित भएर लामिछाने गृहमन्त्री हुँदा आफूहरूको आवाज दबाएको भन्दै प्रहरी अनुसन्धान प्रभावित हुन नदिन निवेदन गरेका छन्। आइतबार कास्की अदालतमा आफ्नो पक्ष राख्दै लामिछानेले चितवनबाट पोखरा लग्दा आफूमाथि दुर्व्यवहार भएको दावी गरे। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, काङ्ग्रेसमा गुट कन्फ्युजन देउवाका पदाधिकारीको। सभापति देउवा मैदानमा नआउने भएपछि 15औं महाधिवेशनलाई मध्यनजर गर्दै कङ्ग्रेसका परम्परागत गुटका ठाउँमा नयाँ समीकरणको प्रयास जारी, तर भावी नेतृत्वबारे देउवाको मौनताले उनकै खेमाका नेताहरू पनि अलमलमा शीर्षकमा समाचार छ। 2084 को आम निर्वाचन पूर्व सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसको आन्तरिक जीवनमा धेरै उथलपुथल हुँदैछ। 15औं महाधिवेशन केन्द्रित काङ्ग्रेसका गतिविधि र उसका आन्तरिक जीवनमा देखिने हेरफेरले 2084 को चुनावी अभियान र समग्र राष्ट्रिय राजनीति प्रभावित हुन सक्छ। त्यसैले काङ्ग्रेसको भावी नेतृत्वलाई लिएर उसका परम्परागत समूहहरूमा व्यापक हेरफेरको सम्भावना बढ्दै गरेको छ। त्यसैले काङ्ग्रेसको भावी नेतृत्वलाई लिएर उसका परम्परागत समूहहरूमा व्यापक हेरफेरको सम्भावना बढ्दै गएको छ र विभिन्न पदका आकांक्षी नेताका गतिविधि पनि त्यसतर्फ उन्मुख छन्। यस्तै नयाँ पत्रिकाको पहिलो पृष्ठमा अर्को समाचार छ, रविमाथि प्रहरीको अमानवीय व्यवहार, मानव अधिकार आयोगले बोलायो उच्च प्रहरी अधिकारी। यसमा लेखिएको छ, अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रहरीले अमानवीय व्यवहार गरेको भनेर परेको उजुरीमा राष्ट्रिय मानव अधिकार आयोगले विस्तृत छानबिन थालेको छ। घटना गम्भीर प्रकृतिको देखिएको भन्दै आयोगले प्रहरीका उच्च अधिकारीहरूलाई आयोगमै बोलाएर जवाफ माग्ने भएको छ। यस्तै नयाँ पत्रिकाको पहिलो पृष्ठमा अर्को समाचार छ, एमाले पहिचान गर्यो उपनिर्वाचनका हारका 3 कारण भनेर समाचार लेखिएको छ, जसमा उपनिर्वाचनमा अपेक्षित परिणाम नआएको बताएको एमाले पराजयका पछाडि मुख्य 3 कारण रहेको प्रारम्भिक निष्कर्ष निकालेको छ। प्रारम्भिक समीक्षाका लागि गत बिहिबार र शुक्रबार 33 जिल्ला र 7 प्रदेश नेतृत्वसँग एमाले केन्द्रीय कार्यालयले रिपोर्टिङ लिएको थियो। यसमा कारणहरूमा खुलाइएको छ। पहिलो कारण चुनाव परिचालन कमिटीहरूको हेलचेक्राइ, दोस्रो कारण जनप्रतिनिधिहरू नागरिकका समस्या समाधानमा केन्द्रित भएनन्, तेस्रो कारण जनताबाट टाढा भए नेता कार्यकर्ता। यस्तै हामीसँग अन्नपूर्ण पत्रिका रहेको छ, जसको पहिलो पृष्ठमा कभर स्टोरी राखिएको छ। स्वदेशमै कृषि व्यवसाय गरे, नाम र दाम कमाए। यस्तै अन्नपूर्णको पहिलो पृष्ठमा अर्को समाचार लेखिएको छ, सुचिना हत्याको 9 दिन बित्यो, दोषी पत्ता लागेन। मुलुकमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। यही बेला बारपाककी 18 वर्षीय सुचिना घलेको जङ्गलमा बीभत्स हत्या भयो। गत शनिबार घाँस काट्न गएकी उनको गत मङ्गलबार गाडिएको अवस्थामा छेदविच्छेद शव फेला पर्यो। हत्या भएको 9 दिन बित्यो, तर घटनाको रहस्य अझै खुल्न सकेको छैन। दोषी पत्ता नलागेको भन्दै सुचिनाको माइती गाउँ काशी गाउँका बासिन्दा सदरमुकाम आइपुगेका छन्। हत्यामा संलग्नलाई पक्राउ गर्न ढिला गरेको भन्दै उनीहरूले आइतबार प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल, प्रहरी प्रमुख एसपी वासुदेव पाठकसँग भेटी यथाशीघ्र दोषी पक्राउ गर्न माग गरेका छन्। यस्तै हामीसँग नागरिक दैनिक पत्रिका रहेको छ। नागरिक दैनिकको आजको पहिलो पृष्ठमा राखिएको छ, काम छलेर लोकसेवा तयारी। लोकसेवा आयोगको आन्तरिक बढुवाका लागि परीक्षाको तयारी गरिरहेका सरकारी कर्मचारीहरूका कारण सेवाग्राहीहरूले शास्ति पाएका छन्। ती कर्मचारीहरूले काम नगर्दा सरकारी सेवा प्रभावित भएको छ। आयोगले गत असौजदेखि आन्तरिक बढुवा तथा खुल्ला प्रतिस्पर्धाका लागि आवेदन खुलाउने गरेको छ। यस्तै अर्को समाचार छ, अबको भ्रमण भारत शीर्षकमा समाचार लेखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणबाट देशका लागि उपलब्धि भएको बताउँदै अबको केही समयपछि भारत भ्रमणमा जाने बताएका छन्। झापाको दमक नगरपालिका 3 स्थित 100 मिटर अग्लो 18 तले व्यापारिक कम्प्लेक्स दमक भ्यू टावरको आइतबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले भारत भ्रमणबारे अवगत गराएका हुन्। यस्तै नागरिक पत्रिकाको पहिलो पृष्ठमा अर्को समाचार छ, 11 लाखमा सांसद अहिले निष्कासन। डाक्टर चन्द्रकान्त राउत नेतृत्वको जनमत पार्टीले समानुपातिक सांसद गोमा लाभ सापकोटाले हटाउन खोजेको लामै समय भयो। जनमतले लाभलाई हटाउन पटक पटक सङ्घीय संसद सचिवालय सभामुखलाई पत्र पठायो, तर सुनवाई भएन। तेस्रो पटकको पत्रबाट पनि कारवाही नभएपछि जनमत सभामुख देवराज घिमिरे विरुद्ध खनियो। उसले सभामुख घिमिरेले आफ्नो नातेदार पर्ने हुनाले लाभलाई कारवाही नगरेकोसम्म भन्न भ्यायो। यसको जवाब सभामुख घिमिरेले दिइसकेका छन्। उनले जनमतलाई लाभ आफ्नो नातेदार भएको पुष्टि गर्न समेत चुनौती दिएका छन्। त्यसपछि जनमत पार्टी बोलेको छैन। यस्तै नागरिक दैनिकको पहिलो पृष्ठमा अर्को समाचार छ, म्यामोग्राफी मेसिन खरिदमा घोटालाको आशंका, जनस्वास्थ्यमा गम्भीर खेलाँची। यो समाचारमा लेखिएको छ, सरकारले स्तन क्यान्सर परीक्षण गर्ने 3D mammography machine लागतभन्दा बढी मूल्यमा खरिद गरेको पाइएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाले म्यामोग्राफी खरिद गरेको हो। मेसिन खरिद गर्दा बजार मूल्यभन्दा बढी देखाएर करोडौँ रुपैयाँ घोटाला गरिएको आशंका छ। यस्तै हामीसँग छ नेपाली राष्ट्रिय दैनिक हिमालय टाइम्स। यसको पहिलो पृष्ठमा लेखिएको छ, आन्तरिक छलफलमा मुख्य दलहरू बीआरआई फ्रेमवर्क सम्झौता र उपनिर्वाचनको समीक्षा मुख्य एजेन्डा शीर्षकमा समाचार लेखिएको छ। प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र आन्तरिक छलफलमा जुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भर्खरै सम्पन्न चीन भ्रमण, चीनसँग भएको बीआरआई फ्रेमवर्क सम्झौता र मङ्सिर 16 गते सम्पन्न स्थानीय तह उपनिर्वाचनको समीक्षाको लागि दलहरू आन्तरिक छलफलमा जुटेका हुन्। दुई ठूला सत्तारूढ दल काङ्ग्रेस र एमाले हालै सम्पन्न उपनिर्वाचनको समीक्षा, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका उपलब्धि र बीआरआई सम्झौताबारे समीक्षा गर्न बैठक बोलाएका छन्। यस्तै हिमालय टाइम्सको पहिलो पृष्ठमा अर्को समाचार लेखिएको छ, सिरियामा बाथ शासन अन्त्यको घोषणा। सिरियामा बाथ शासन अन्त्यको घोषणा शीर्षकमा लेखिएको समाचारमा लेखिएको छ, इस्लामी विद्रोही समूह हयात तहरिर अल शामले राजधानी दमास्कमा प्रवेश गरी सिरियालाई स्वतन्त्र घोषणा गरेको छ। कुर्दिस नेतृत्वको विद्रोहीले आइतबार दमास्कमाथि धावा बोलेको र राष्ट्रपति बशर अल असद भागेको दावी गरेको छ। उनीहरूले सिरियामा 5 दशक लामो बाथ शासनको अन्त्य भएको समेत घोषणा गरेका छन्। यस्तै हिमालय टाइम्सको पत्रिकाको पहिलो पृष्ठमा अर्को समाचार छ, जसमा पत्रकार महासङ्घ निर्वाचन सत्ता र विपक्षी दल निकट सङ्गठनबीच छुट्टा छुट्टै एलायन्स, यो शीर्षकमा लेखिएको समाचारमा नेपाल पत्रकार महासङ्घको आगामी 28 मङ्सिरमा हुने महाधिवेशनमा सत्तारूढ र विपक्षी गठबन्धन निकट पत्रकार सङ्गठनका एलायन्सबीच प्रतिस्पर्धा हुने देखिएको छ। महासङ्घको निर्वाचनमा सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपा एमाले निकट प्रेस युनियन र प्रेस चौतारीले एलायन्स गरेका छन्। एलायन्सले अध्यक्षमा निर्मला शर्मालाई उम्मेद्वार बनाएको छ। यस्तै विपक्षी नेकपा माओवादी केन्द्र निकट प्रेस सेन्टरसहित 6 सङ्गठनले युनियनबाटै विद्रोह गर्नुभएका रमेश विष्टलाई अध्यक्षको उम्मेद्वार बनाएको छ। अध्यक्षमा शर्मा र विष्टबीच प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। यस्तै आजको सौर्य दैनिक पत्रिकाको पहिलो पृष्ठमा रवि लामिछानेमाथि प्रहरीको अत्याचार, आयोगदेखि अदालतसम्मको चासो शीर्षकमा मुख्य समाचार लेखिएको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परी प्रहरी हिरासतमा रहेका राजसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीले अमानवीय व्यवहार गरेको आरोप लागेको छ। गत 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका रविलाई पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्कीमा बयान लिएर बुटवल, काठमाडौँ र चितवनमा पनि बयान लिइसकिएको छ। चितवनको बयान सकेर पोखरा लैजाने क्रममा प्रहरीले उनीमाथि गम्भीर मानवाधिकार उल्लङ्घन भएको समेत बताइएको छ। लामिछानेलाई गत 19 मङ्सिर अर्थात् बुधबार रातारात पोखरा पुर्याइएपछि यो विषय बहसमा आएको हो। अनुसन्धानका लागि काठमाडौँबाट चितवन लगिएका उनलाई त्यहाँको बयानपछि बिहिबार बिहान पोखरा पुर्याउने भनिएकोमा राति नै स्थलमार्गबाट पोखरा पुर्याइएपछि त्यसको चौतर्फी आलोचना भइरहेको छ। भोलिपल्ट लगिने भनिएकोमा मध्यराति 12:15 बजे स्वास्थ्य परीक्षण समेत नगरी पोखरा लगिएको थियो। आइतबार म्याद थपका लागि अदालतमा उपस्थित भएका लामिछानेले इजलास समक्ष चितवन प्रहरीले आफूलाई अमानवीय व्यवहार गरेको र स्वास्थ्य अवस्था समेत ख्याल नगरेको बताए। उनले आफ्नो ब्लड प्रेसर हाई भएको अस्पतालको रिपोर्ट समेत पेश गरेका थिए।